परिश्रमले फल दिन्छ, त्यसैले नै जीवन साकार हुन्छ। जीवन एक सङ्घर्ष हो, सङ्घर्षले नै सफल जीवनको आकार दिन्छ।
नमस्कार अनि अभिवादन। एउटा फरक प्रस्तुतिमा म उमिद बागचन। दलित समुदायका महत्वपूर्ण व्यक्तिहरू जसले आफूलाई समाज र देशको नाम उच्च राख्न सफल मात्र भएका छैनन्, देशकै उच्च स्थानमा पुग्न सफल भएका छन्। त्यस्ता व्यक्तिहरूको संघर्ष र सफलता समेटेर तयार गरिने रेडियो कार्यक्रम जीवन एक संघर्ष काठमाडौँ, पोखरा लगायत मेचीदेखि महाकालीसम्मका 10वटा एफएम स्टेशनहरूबाट हरेक सोमबार साँझ यसै समयमा प्रसारण भइरहेको छ। यो कार्यक्रम जातीय छुवाछुत विरुद्धको वकिलहरूको राष्ट्रिय अभियान ल्यान्काउ नेपालद्वारा उत्पादन गरिएको हो। संघर्ष जीवनको यथार्थ हो, तर संघर्षलाई पीडादायक बनाउँछ अपमान, घृणा र तिरस्कारले। नेपालमा अझ पनि ठूलो संख्यामा यस्ता मान्छेहरू छन् जसलाई मान्छे सरह व्यापार पनि गरिन्न। यस्तै कैयौं जिन्दगीहरू आरनमा खिन्छन्, कतिपय लुगा सिलाउने कलमा घोटिन्छन्, तर केहीले बिडो उठाउँछन्, आफू आफ्नो समुदाय र समाजलाई विभेद र अन्यायबाट मुक्ति दिलाउँछन्। जीवन एक संघर्ष यस्तै नेपाल आमाका सन्तानहरूको कथा हो जो प्रतिकूलताका बावजुद राष्ट्र निर्माणमा लागिरहन्छन्।
जीवन एक संघर्ष हो, संघर्षले नै सफल जीवनको आकार दिन्छ।
श्रोताबिन, जीवन एक संघर्षको चौथो श्रृंखलामा दलित आन्दोलनका एकजना अगुवा दलित महिला दुर्गा सोबको संघर्षको कथा बयान गर्दैछौ। सबैभन्दा पहिला सुनौ दुर्गा सोबको संक्षिप्त परिचय। परिचय प्रस्तुत गर्दैछिन् सहकर्मी गंगा भण्डारी।
2023 साल असार 19 गते डोटीको सिलगढीमा बुवा भुवन सिंह सोब र आमा सत्यदेवी सोबको कोखबाट दुर्गा सोबको जन्म भएको थियो। तत्कालीन सिलगढीको विभेदयुक्त परिवेशमा दुर्गाले छुवाछुतको घृणित व्यवहारको सामना गर्नु पर्यो। आफ्नो वरिपरि व्याप्त विभेद र छुवाछुतले उनमा आक्रोश बढ्दै गयो, तर उनले आफूभित्रको आक्रोशलाई अध्ययन र अभिव्यक्ति विकासमा परिचालित गरिन्। पढाइकै क्रममा धनगढीको एउटा विद्यालयमा पढाउन थालिन्। त्यसपछि केही समय एक्सन एडमा काम गरिन्। दुर्गा सोब कडा मेहनत र लगनशीलताका कारण स्नातकोत्तर सम्मको अध्ययन गर्न सफल भइन्। 2049 सालमा डण्डीराम विश्वकर्मासँग उनको विवाह भयो। उनका एक छोरा र एक छोरी छन्। विवाह पश्चात उनमा शोषित, पीडित दलित महिलाका लागि केही गर्नुपर्छ भन्ने धारणा मजबुत बन्न थाल्यो। फलस्वरूप 2051 सालमा आफ्ना सहयोगी साथीहरूको सक्रियतामा दलित महिला संघ फेडोको स्थापना गरिन्। दलित महिलाको उत्थान र सशक्तिकरणमा दुर्गा सोब 2056 सालमा राष्ट्रिय दलित आयोगको सदस्य बनिन्। हाल उनी सबै खाले विभेद विरूद्ध अन्तर्राष्ट्रिय आन्दोलनकी बोर्ड सदस्य हुन् भने नेपाल सरकारको राष्ट्रिय विकास परिषदकी सदस्य पनि रहेकी छिन्। दलित महिला मानव अधिकार र सामाजिक न्यायका सम्बन्धमा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका पत्र पत्रिकामा उनका लेख तथा विचार प्रकाशित भएका छन्। नेपाली दलित महिलाका मुद्दालाई राष्ट्रिय मुद्दाका रूपमा स्थापित गर्ने श्रेय दुर्गा सोबलाई नै जान्छ।
रेडियो कार्यक्रम जीवन एक संघर्षमा यहाँलाई स्वागत छ।
हजुर, हस्, धन्यवाद।
यहाँले एकजना विदेशीसँग अन्तर्वार्तामा सिलगढी डोटीमा भोगेको छुवाछुतका पीडादायक अनुभवहरूको कुरा गर्नुभएको छ, ती दिनहरूका बारेमा बताइदिनुहुन्छ?
बाल्यकालमा धेरै मैले छुवाछुतहरू भोगेँ। मेरो स्कुलमा मैले घैँटोमा राखेको पानी मैले भर्न जाँदाखेरि जुन किसिमको मलाई त्यहाँको प्रिन्सिपल, त्यहाँको सरहरूले जुन व्यवहार गरिसकेपछि एउटा बाल मस्तिष्कमा धेरै ठुलो त्यसले असर गरेर म रुँदै घर चाहिँ आएँ होइन। मैले आमालाई सोधेँ, यो हामी चाहिँ एउटा सानो जात तल्लो जात भएका कारणले गरेको व्यवहार हो छोरी, यो हामीले सहनुपर्छ, हामीलाई भगवानले नै यस्तो गराएछ भनेर आमाले मलाई भन्नुभयो। र अनि मैले चाहिँ किन भगवान भगवान भनेको त सबैलाई राम्रो गर्ने हुन्, किन मान्छे मान्छे बीचमा चाहिँ ठुलो र सानो जाति भनेर बनाए त भगवानले भनेर मैले प्रश्न पनि गरेको थिएँ, जुन प्रश्नको जवाब चाहिँ मेरो आमाले दिन सक्नु भएन।
तपाईँ काठमाडौँ कहिले आउनुभयो?
काठमाडौँ 2043 सालमा आएको हुँ। एसएलसी पास सिलगढीबाट गरेँ र म पढ्न कैलाली आएको थिएँ र कैलालीबाट मेरो दाजुसँग म यो आइए पढ्नको लागि चाहिँ 2043 सालमा चाहिँ काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि मैले पढ्ने कुरालाई निरन्तरता दिन सकिनँ, किनभने म डोटी जस्तो एउटा दुर्गम ठाउँ, एउटा सानो ठाउँबाट काठमाडौँ जस्तो ठाउँमा आउँदाखेरि मैले कहाँ पढ्ने कता जाने भनेर मैले जुन कलेज र क्याम्पसहरू पनि पाउन नसकेर मेरो पढाइमा चाहिँ 2 वर्ष चाहिँ डिस्टर्ब भएको थियो। र अनि त्यसपछि चाहिँ मैले प्राइभेटबाट चाहिँ मैले आइए पास गरेँ र आइए पास गरिसकेपछि मलाई यो पीके क्याम्पस त्यहाँ पढ्ने धेरै ठुलो चाहना थियो। कमला पन्तको नाम चाहिँ लिन मन लाग्छ, त्यति बेला उहाँ सभापति हुनुहुन्थ्यो। त्यसपछि चाहिँ मैले त्यहाँ बीए चाहिँ त्यहाँ पढेको हुँ। मैले चाहिँ मानवशास्त्र र समाजशास्त्रमा चाहिँ मास्टर चाहिँ मैले टियुबाट गरेँ।
तपाईँले बिएपछि पढाइ चालु राख्नुभयो, श्रीमान र परिवारको?
बिहा गरेपछि मैले मास्टर गरेको हुँ र श्रीमान पढे लेखेको र अब घरको मान्छेहरू अलिकति बुझ्ने कारणले गर्दाखेरि मेरो पढाइमा चाहिँ त्यस्तो बाधा चाहिँ परेन परिवारबाट चाहिँ।
काठमाडौँमा विभेद भोग्नुभयो र गाउँ र सहरको विभेदमा के फरक छ?
म दलितै भएको कारणले गर्दाखेरि चाहिँ हामी निकालिनु पर्यो। जात थाहा पाएको कारणले गर्दाखेरि जबै पढे लेखेको यत्रो ठुलो मेरो श्रीमान इन्जिनियर, म यत्रो सेक्टरमा काम गर्ने, त्यो देख्दाखेरि उनीहरू एकदमै खुसी भएर हामीलाई चाहिँ भाडामा दिन खोज्ने। जब उनीहरूले चाहिँ हाम्रो थर सोधिसकेपछि चाहिँ लिइसकेको पैसा पनि हामीलाई फिर्ता दिएको र जहाँ जहाँ हामी भाडामा बसेका छौँ त्यहाँ चाहिँ हामीलाई धेरै ठुलो विभेद गरेको चाहिँ हामीले पाएका छौँ। यो पीडा झन् असाध्यै गाह्रो हुने रहेछ। गाउँको विभेद भनेको त्यो चाहिँ प्रत्यक्ष रूपमा हुन्छ, त्यसलाई हामीले त्यसलाई चाहिँ त्यसको प्रतिकार गर्न सक्छौँ। जो अप्रत्यक्ष रूपमा चाहिँ यस्तो खालको विभेदहरू गरिन्छ त्यो असाध्यै पीडादायक हुने रहेछ र त्यो चाहिँ त्यसलाई चाहिँ प्रतिकार गर्न पनि गाह्रो हुने रहेछ कि हामीले त्यो मैले चाहिँ एउटा महसुस गरेँ। मैले ठुलो सहरमा पनि यस्तो खालको दलितमाथि गरिने विभेद देख्दाखेरि चाहिँ मलाई असाध्यै ठुलो पीडा, त्यो झन् ठुलो पीडा चाहिँ मेरो लागि भएको थियो कि।
समाजसेवामा कसरी लाग्नुभयो?
बचपन कालमा विभेदकारी समाजदेखि मैले जुन जातका आधारमा दलितलाई जुन एउटा पशुभन्दा पनि तल्लो किसिमको व्यवहार गरेको मैले देखेँ। संस्कृति एउटै हुँदा पनि तर हामीलाई जुन खालको एउटा जातका आधारमा विभेद गरियो त्यसले चाहिँ मेरो एउटा बच्चैदेखि मलाई असाध्यै त्यसले चाहिँ पीडा दिएको थियो भने अर्को कुरा एउटा छोरी भएर जुन खालको एउटा कुनै कुरामा पनि परिवारको प्राथमिकता नपर्ने त्यो मैले आफैले पनि भोगेको थिएँ। यिनी कुराले पनि मलाई समाजले चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने किसिमको मेरो पहिल्यैदेखि मेरो मनमा आएको थियो र म अनि काठमाडौँ आइसकेपछि चाहिँ पछाडि परेका समुदायका मुद्दाहरू जसरी उठ्न थाले, जुन जातका आधारमा लिङ्गका आधारमा पछाडि परेका दलित महिलाका मुद्दा त्यो महिला आन्दोलनले समेट्न सकेन। लैङ्गिक र जाति विभेद भोगेका दलित महिलाहरू चाहिँ का मुद्दाहरू न दलित आन्दोलनले उठाउन सक्यो न महिला आन्दोलनले उठाउन सक्यो। त्यस कारणले गर्दाखेरि चाहिँ अब महिलाभित्र दलित महिलाका मुद्दा उठ्नुपर्छ, दलितभित्र दलित महिलाका मुद्दा उठ्नुपर्छ भन्ने किसिमले चाहिँ हामी यो क्षेत्रमा चाहिँ म लागेको हुँ।
तपाईँले नेतृत्व गरेको संस्था फेडोको स्थापना कसरी भयो?
एउटा जब देशमा प्रजातन्त्रको स्थापना भइसकेपछि सबैका मुद्दाहरूले चाहिँ आवाजहरू उठ्न थाले, मुद्दामा बहस छलफल हुन थाल्यो र मैले जुन समाज भोगेर आएँ, देखेर आएँ, त्यो समाजले पनि मलाई के गर्नुपर्छ भन्ने लागेको थियो। र ठुलो फेमिनिस्ट महिला अमेरिकाबाट आउनुभएको थियो, महिलालाई चाहिँ यो जनवकालत सम्बन्धीको तालिम दिन यहाँका एकदम महिला नेत्रीहरूलाई त्यति बेला मेरो बारेमा पनि उहाँले सुनिसकेपछि मैले पनि त्यो तालिममा भाग लिने मौका पाएको थिएँ। र जुन छ नि जातका आधारमा, लिङ्गका आधारमा, भनौँ न यो धर्मका आधारमा विभेद गरिने कुराहरू जब मैले त्यहाँ राखिसकेपछि एउटा व्यक्तिले आवाज उठाउनु भन्दा एउटा संस्था मार्फत हामी गयौँ भने एउटा यो सङ्गठित आवाज हुन्छ भन्ने किसिमले चाहिँ यो संस्था चाहिँ हामीले खोलेका हौँ। दलित आन्दोलनमा महिलाको मुद्दाहरूको सुनाइ हुँदैन र महिला आन्दोलनमा दलित महिलाको मुद्दाले सुनाइ गरेको छैन अथवा उनीहरूको आवाजलाई सुनेको छैन। अब यिनी दुईटै आन्दोलनमा चाहिँ यो मुद्दालाई चाहिँ स्थापित गर्नको लागि पनि यो संस्था चाहिँ हामीले खोलेका हौँ।
एउटा सानो संस्थालाई दलित महिलाको सवालमा काम गर्न नम्बर 1 मजबुत संगठनको रूपमा खडा गर्नुभयो।
कसरी सम्भव भयो?
यात्रा धेरै पीडादायक छ। अहिले हामी 20 वर्षमा पुग्यौँ। हाम्रो संस्था चाहिँ यो 20 वर्षको यात्रा त्यति सहज छैन। कुनै पनि अन्तर्राष्ट्रिय संघ संस्थाहरूमा हाम्रो कुनै पहुँच थिएन, हाम्रो कुरा सुनाइ हुन्थेन। यस्तो परिस्थितिमा पनि हामीले संस्था चाहिँ खोल्यौँ। हामीले एउटा गाउँदेखि महिलालाई सङ्गठित गर्ने, बचत गर्न सिकाउने, शिक्षा, स्वास्थ्य अनि सरसफाइका बारेमा पनि हामीले उनीहरूलाई सचेतना दिँदै गऱ्यौँ। यहाँसम्म पुग्नको कारण के हो भन्दा मजबुत पक्ष भनेको चाहिँ हामी 56वटा जिल्लामा छौँ। 56वटा जिल्लामा हरेक वडा लेभलमा पनि गएर हामीले महिला समूह बनाएका छौँ। उनीहरूलाई चाहिँ आफ्नो अधिकारका कुराहरू सिकाएका छौँ। स्थानीय स्तरमा चाहिँ हामी एउटा मजबुत संस्थाको रूपमा चाहिँ हामी स्थापना भएका छौँ।
तपाईँ दलित महिला नेत्री भनेर चिनिनुहुन्छ। दलित आन्दोलन पनि पुरुषबाट डोमिनेट छ, होइन र?
नेपाल पितृसत्तात्मक छ, हेर्नुहोस् है, पुरुषबाटै डोमिनेसन भएको छ। अब दलित समुदायभित्र झन् यो लैङ्गिक चेतना चाहिँ एकदमै कम मैले चाहिँ पाएको छु। संवेदनशीलता कम भएका कारणले दलित आन्दोलनमा दलित महिलाको स्थान हुन नसकेको र उनीहरू चाहिँ दलित आन्दोलनबाट चाहिँ पछाडि परेको अवस्था चाहिँ छ। दलित समुदाय पनि यो समाजभन्दा बाहिरका मान्छे त होइनन् नि। दलित महिलाहरूले चाहिँ दलित पुरुषबाट चाहिँ यो खालको विभेद चाहिँ भोगेका हुन्।
दलित आन्दोलन सबैभन्दा पुरानो र सामाजिक आन्दोलनका रूपमा छ, तर सबैभन्दा कमजोर पनि देखिन्छ नि, किन होला?
र मैले देखेको र मैले अनुभव गरेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो दलित समुदाय भनेको कुनै एउटा विशेष जाति, विशेष क्षेत्रमा रहने समुदाय, विशेष भाषिक पनि होइन के। यो चाहिँ मजबुत एउटा समझदारी पनि दलितभित्र हुन सकेको छैन। यो दलितको मुद्दाप्रति सङ्गठित पनि हुन सकेका छैनौँ। दलित उसको लागि हामीलाई चाहिँ एकदमै एउटा पार्टीले चाहिँ हामीलाई एकदमै विभाजित गरिदिएको छ। दलितले अरू समुदायको जस्तो एउटा सशक्त आन्दोलन पनि गर्न सकेको छैन। हेर्नुहोस्, चुनौती हामीले चाहिँ सिर्जना गर्न सकेनौँ पार्टीभित्र र एउटा राज्यभित्र चाहिँ एउटा चुनौतीको रूपमा हामी चाहिँ आउन सकेनौँ भने यो राज्यले दलितको मुद्दालाई सुन्नेवाला छैन।
दलित मुक्ति कसरी सम्भव छ त?
अब नयाँ संविधानमा दलितहरूको मुद्दाहरू चाहिँ सुनिश्चित हुनु पर्यो। हामीले जुन आरक्षणका कुराहरू गरेका छौँ, यो आरक्षणको कुरा भनेको पार्टीभित्र पनि दलितहरूको एउटा हैसियत हुनु पर्यो के पार्टीभित्र उनीहरूको चाहिँ प्रभावकारी भूमिकामा उनीहरूलाई दिनु पर्यो। त्यो क्षमता र त्यो लगानीको चाहिँ त्यसको सही मूल्याङ्कन गर्न नसकेका कारणले दलितहरू चाहिँ पछाडि परेको। त्यसैले दलितहरू चाहिँ सबै सङ्गठित भएर चाहिँ राज्यलाई, दललाई एउटा चाहिँ चुनौती खडा गर्न सक्ने हैसियत जबसम्म दलितले बनाउँदैन, दलितको मुक्ति हुन चाहिँ सम्भव देखेको छैन मैले चाहिँ।
सुदूरपश्चिमको डोटी जिल्लाबाट आएर राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा आफ्नो पहिचान बनाउनु भएको छ। आफूलाई कतिको सफल मान्छे ठान्नुहुन्छ?
सफल त म त्यति बेला मात्र आफूलाई ठान्छु जति बेला चाहिँ मैले जुन खालको एउटा यो समाजलाई विभेदमुक्त समाज र त्यो परिवर्तन नभएसम्म म आफूलाई सफल भएको त म ठान्दिनँ। मेरो लामो बाटो छ, लामो अभियान छ, त्यस कारणले गर्दाखेरि रूपान्तर नभएसम्म म आफूलाई सफल भएको चाहिँ ठान्दिनँ म चाहिँ आफूलाई। तर जे जति यो मुद्दाहरू चाहिँ यहाँसम्म उठाएको छु त्यसले काहीँ कुनै हदमा मलाई अलिकति एउटा सन्तुष्टि दिने ठाउँ चाहिँ मैले लिन सक्छु म चाहिँ।
तपाईँको विचारमा जीवन के हो?
जीवन भनेको त सङ्घर्ष नै हो। त्यो धनी होस्, गरिब होस्, जुनसुकै जात, क्षेत्र, समुदायको भए पनि उसले जीवनमा सङ्घर्ष नगरी सफलता पाउँदैन। त्यसकारण जीवन भनेको सङ्घर्ष नै हो।
हस्, यहाँको समय र वचनका लागि धन्यवाद।
हजुर, हस्, धन्यवाद मलाई यो अवसर दिनुभएकोमा।
यहाँहरू सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम जीवन एक संघर्ष। यो कार्यक्रम काठमाडौँ, पोखरा, विराटनगर, सुर्खेत, धनगढी लगायत देशका प्रमुख शहरहरूमा रहेका 10वटा एफएम स्टेशनहरूबाट एकैसाथ प्रसारण भइरहेको छ। यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? हामी सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा राख्दछौं। यो कार्यक्रम तपाई सुनिरहनु भएको यो एफएम स्टेशनमा समेत प्रतिक्रिया दिन सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना हो lancaunepal@yahoo.com। सम्पर्क फोन धनगढी 091 521 119, काठमाडौँ 01 478 5870। रेडियो कार्यक्रम जीवन एक संघर्षको पाँचौं श्रृंखलामा नेपाली दलित आन्दोलनका एक अर्का अग्रजको जीवन कथाको बयान गर्नेछौं। दलित आन्दोलन र समग्र देश दुर्गा सोपको ज्ञान र सिपबाट लाभान्वित भइरहोस्। थुप्रै पीढीहरू उहाँको जीवनबाट प्रेरित भइरहन्। यही कामनाका साथ आजलाई बिदा हुन्छु। नमस्कार।
परिश्रमले फल दिन्छ, त्यसैले नै जीवन साकार हुन्छ। जीवन एक सङ्घर्ष हो, सङ्घर्षले नै सफल जीवनको आकार दिन्छ।